आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। आज हामीसँग उहाँ जुन कुन विषय लिएर के कुरा गर्ने भन्ने विषयमा यहाँहरूलाई अवगत गराउँदा आज हामीले उहाँसँग गर्ने भनेका कुरा खास वास्तवमा भन्ने हो भने यो संसदीय व्यवस्था असफल हो कि अथवा संविधान असफल हो कि देशका नेता असफल हुन् कि, तर देशमा 2007 सालदेखि 80 साल आइपुग्दासम्म अस्थिर राजनीतिको शिकार बनिरहेका छन् सर्वसाधारण जनता। तर नेताहरू भने 50 सालमा थालमा चिया खाने, एक छाक खान पनि दुःख भएका नेताहरू आलिशानको महल अरबपति छन्। किन यस्तो आलिशानका महल र अरबपति भए? यो विषयमा हामी ब्रह्माण्ड सरसँग कुरा गर्छौँ। त्यस्तै अरू विषय भने अस्ति भर्खरै जुन उपनिर्वाचन भयो बझाङ र इलाम, त्यो ताजा परिणाम भर्खर आइपुगेको छ। त्यो परिणामले 084 को चुनावमा के कस्तो खालको अनुमान गर्न सकिन्छ, हामी ब्रह्माण्ड सरसँग यो विषय पनि उठाउँछौँ। अरू फुर्सद र समयले साथ दिएछ भने अरू विविध आर्थिक, राजनीतिक र सामाजिक विषयहरू त उठाउँछौँ नै। म ब्रह्माण्ड सरलाई स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। ब्रह्माण्ड सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
म एकदम ठिक छु।
सर, यो अहिलेको देशको हाम्रो वर्तमान राजनीतिक परिस्थिति कस्तो देखिरहनु भएको छ सर? यहीँबाट सुरु गरौँ।
अनि वर्तमान राजनीतिक परिस्थिति त जुन भयावह छ, हामीले देख्ने भन्दा पनि देश र जनताले भोगिरहेको अवस्था छ। के हुन्छ थाहा छैन। अब भ्रष्टाचारमा संलग्न भ्रष्टाचारका कानुन निर्माताहरूले राज्यको नीति निर्माण गरेको अवस्थामा जनताको यो भयावह अवस्था स्वाभाविक हुने भइ नै हाल्यो। अब यसको बैठान कसरी हुन्छ भन्ने विषय चाहिँ म नेपालको लागि निकै एउटा डरलाग्दो त्यो एउटा चित्रको रूपमा देखिरहेको छु।
जस्तै सरले कहाँ छ त्यस्तो भयानक डरलाग्दो चित्र कहाँ छ देख्नुभयो सर?
अहिलेलाई तत्काल उदाहरण हेर्ने हो भने नेपालमा हिन्दू अतिवादीहरूले मुसलमानप्रतिको आक्रमणको जो डिजाइन बनाए नि, धरानबाट सुरुवात गरेर सर्लाही हुँदै नेपालगञ्ज पुगेर एउटा ब्याक भएको थियो। अहिले फेरि पूर्वमा विराटनगरदेखि इटहरी क्षेत्रमा जो सक्रियता बढाएका छन्, यसले के देखाउँछ भन्दा धार्मिक द्वन्द्वमा लिएर जाने एउटा देखाउँछ। अब अझै खुल्न बाँकी, तर भित्रभित्र सङ्गठन बनाएर तमतयार राखिएको फोर्स पहिचानवादी जो आफूलाई भन्छन् तिनीहरूको एउटा फोर्स छ। त्यसकारण यहाँ डरलाग्दो परिस्थिति एउटा धार्मिक द्वन्द्वमा जाने देख्छु म, अर्को पहिचान पक्षधरहरूले चाहिँ आफूलाई सङ्घर्षमा जो रूपान्तरण गर्ने भनेका छन् तिनीहरूबीच ती दुईटाका कभरमा शक्ति राष्ट्रहरूले सम्भवतः खेल खेल्ने भनेको त उदाहरणको लागि चाहिँ अलि पहिलाको युक्रेन, पछिको चाहिँ अब हामीले हमास र इजरायल, अब इरानसम्मको घटनालाई पनि तुलना गर्न सक्छौँ।
हामीले कोसँग यस्तो खतरा देख्छौँ सर? जस्तै छिमेकी राष्ट्रहरू त हाम्रो सपोर्टरमै छन् जस्तो लाग्छ मलाई, र फेरि त्यहाँ छिमेकी राष्ट्रहरूले नै बनाइदिन्छ हाम्रो देशको सरकार पनि भन्छन्।
हो, यो दुईटा चाहिँ फरक हो। छिमेक राष्ट्रले नेपालमा सकारात्मक सहयोग गरेको भएदेखि त धार्मिक द्वन्द्वको उठानै हुँदैन थियो। हिन्दू अतिवादीहरूलाई परिचालन गर्ने जो दक्षिणको नयाँ रूप देखा परेको छ, यो अर्को डरलाग्दो भयो। पहिला नेपाललाई सकभर भारतमै गाभ्ने प्लान एउटा, पछि नियन्त्रित अस्थिरतामा राख्ने प्लान अर्को, अब अहिले नियन्त्रित अस्थिरतामा राख्नेको नि उच्चतम अभ्यास नेपालमा सदाको लागि उनीहरू हाबी हुन जो चाहन्छन्, नेपालमा निर्णायक हुन जो चाहन्छन् अथवा नेपाललाई उपनिवेशमा प्रत्यक्ष रूपमा राख्न चाहन्छन्, ती तत्त्वले चाहिँ धार्मिकताको चाहिँ यहाँ जो बीजारोपण गरे त्यो भनेको भारतमा जस्तै निरन्तर साम्प्रदायिक दङ्गाको बीजारोपण। यसर्थमा छिमेकले नेपालमा स्थिरता कहिले पनि चाहेको देखिएन। यद्यपि अब छिमेक भन्ने बित्तिकै उत्तर छिमेक पनि छ। उत्तर छिमेकले पनि यहाँ सकारात्मक सहयोग गर्न अहिलेदेखि नचाहेको होइन, तर हाम्रो भौगोलिक वातावरणको कारण, हाम्रो भूगोल, सामाजिक, सांस्कृतिक आधारको कारण चाहिँ उत्तरको पनि भारतसँगै तिमीहरूले चाहिँ एउटा नयाँ सहकार्यमा काम गर्नुपर्छ। जे भए पनि भारतसँग सहकार्य नगरिकन नेपाललाई गाह्रो छ। नेपालले भारतकै सहयोग लिएर चाहिँ विकासमा लिएर गएर स्थिर राज्य व्यवस्थापनमा ध्यान दिनुपर्छ भनेर उत्तरले अहिलेबाट होइन, महेन्द्रको पालादेखि चाहिँ जो सुझाव दिएको छ, अब उत्तरले यहाँ त्यो सुझाव दिइरहेको छ, काम लागेको छैन वर्षौँसम्म पनि।
होइन, दशौँको सम्मसम्म नि काम लागेन। त्यसकारण अहिले उत्तर नेपालमा केही गर्दा पनि नहुने परिस्थितिमा चाहिँ हस्तक्षेपकारी तरिकाले प्रवेश गरेको छ, होइन। जस्तो उत्तरको आक्रामक नेपालमा प्रवेश हेर्नुहोस्, उत्तरी क्षेत्रमा तिब्बतसँग जोडिएका 16वटा जिल्लालाई उसले बजेटै छुट्यायो तिब्बत सरकारले। हिजो मात्रै पनि हुम्लाको नामखा गाविसलाई उसले चाहिँ छुट्टै सहयोग गर्यो, होइन। 1 लाख केजी चामल त त्यहाँ अनुदान दियो उसले। बजेट नेपालको गाउँपालिका नगरपालिका 16वटा जिल्लालाई बजेट छुट्यायो उत्तरले, त्यो हस्तक्षेप हो। अब यता दक्षिणसँग त नेपाल सरकारले नै एउटा योजनामा चाहिँ गाउँ स्तरसम्म एउटा योजनामा 20 करोडसम्म चाहिँ लगानी फ्री भनेको त छिमेक राष्ट्रको सहयोग भएन, तर छिमेक राष्ट्र आफू अनुकूलको सत्ता निर्माण गर्न चाहन्छन्, यसैको बिच द्वन्द्व। यहाँ छिमेक राष्ट्र मात्र भएन, अब छिमेक राष्ट्रमा अहिले प्रवेश गरेको छ अर्को रसिया, चिनको कोणबाट चाहिँ चिनको एलायन्सबाट अगाडि बढेको छ। अर्को पश्चिमा र अमेरिकाहरू त पहिलादेखि नै उनीहरूको ठुलो इन्भेस्ट यहाँ छ, अब उनीहरूको इन्भेस्ट खेर जाला, चीन र रुस नेपाल मामिलामा बलियो भयो भने उनीहरूको हालत के होला भन्ने स्वाभाविक हो। त्यसकारण नेपाल क्रीडा स्तर हुने भयो, छिमेकीको सहयोग होइन, छिमेकीहरू चाहिँ नियन्त्रित अस्थिरतामा उनीहरू चाहिँ यहाँ खेल्न चाहन्छन्। स्थिर हुनेतर्फ चाहिँ विशेष गरी दक्षिणले दिन चाहिरहेको छैन, उत्तरको स्थिर सरकार निर्माणको चाहिँ प्रयास चाहिँ हो।
जस्तै ब्रह्माण्ड सर, यो सरकार फेरबदलमा उत्तर र दक्षिणको के पटक पटक हात भइरहन्छ कि के हो? यो तपाईँको लगभग 14-15 महिनामा 3 पटक यो गठबन्धन चेन्ज भइसक्यो, प्रधानमन्त्रीले पटक पटक शपथ खानु परिरहेको छ, फेरि यो जेठमा पनि फेरि सरकार चेन्ज हुन्छ भनेर तपाईँकै स्ट्याटसहरूबाट पनि मैले पाइरहेको छु, होइन?
हो हो
एमाले काङ्ग्रेस मिलेर फेरि संयुक्त सरकारको आह्वान गर्छन् भन्ने तपाईँको स्ट्याटस हेरेर पनि मैले देखिरहेको छु।
हो हो।
वास्तवमा के हो यो दक्षिण र उत्तरको ठुलो भूमिका छ यसमा?
अनि स्वाभाविक रूपमा नेपालमा निर्णायक त दक्षिणै हो, अहिलेसम्म भइरहेको पनि त्यही हो। पछिल्लो चरण उसले चाहिँ एउटा माओवादी जनविद्रोहको बैठानपछि शान्ति प्रक्रियापछि चीनले, मैले अघि भने नि, लामो समयदेखिको उसको नेपाललाई विकास गराउनको निमित्त स्थिर सरकार दिने गरेको सुझाव अब नेपाल सरकारले मानेन, त्यो बेलाका राजाहरूले पनि सकेनन् या मानेनन्, नेतृत्वहरूले चाहिँ त्यही नै गरे।
ब्रह्माण्ड सर, जुन आज सञ्चार तथा एउटा सूचना तथा सञ्चार दिवस परेको छ, यो सरकारले भनौँ अथवा एमाले काङ्ग्रेस माओवादीले जिम्मा लिनुपर्छ। यो सर्वसाधारण जनताले प्रयोग गर्दै आएको टिकटकमा प्रतिबन्ध लगाइएको छ। यो प्रतिबन्धलाई तपाईँ के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
अनि यो त सिधै लोकतन्त्रको धज्जी उडाइएको हो नि, होइन? अब राजनीतिक नेताहरूले अपराध गरेका कर्महरू पहिला त जनतालाई ढाँट्दै आएका थिए, सूचनाका पहुँच एकदम कम थियो, होइन? यस अर्थमा नेपालको चाहिँ सूचना प्रणाली र प्रेस स्वतन्त्रताको र्याङ्किङ हेर्ने हो भने विश्वमा अगाडि छ, भारतमा यतिको छैन। र्याङ्किङको हिसाबमा नेपाल 53औं स्थानमा छ, भारत 10औं स्थानमा छ तलबाट। यसले चाहिँ नेपाली जनताको कुण्ठित नेतृत्वहरूप्रतिको आलोचना, जनताले चाहेका कुराहरू नेताहरूले चाहिँ कसरी कुण्ठित पारे भन्ने कुरालाई एउटा सामाजिक सञ्जाल जो पछिल्लो चरण चाहिँ टिकटक मार्फत सहज भयो नि त, आफ्नो एउटा कला र विज्ञानलाई पनि उनीहरूले अगाडि बढाइरहने एउटा माध्यम टिकटकलाई पाइरहेको थिए। अर्को यो विज्ञापन, पश्चिमी यो खुला उदारवादी अर्थनीतिको पक्षधरहरूले जसरी विज्ञापन मार्फत आफ्नो प्रमोट गर्थे नि, अहिले टिकटक आएपछि त एउटा घरेलु जो कोहीले पनि आफ्नो उत्पादनको चाहिँ बजारको चाहिँ व्यवस्थापन अथवा बजारको खोज टिकटक मार्फत गर्नु भनेको त जनता सशक्त भइरहेका थिए। यसलाई प्रतिबन्ध गर्ने जो सरकारको निर्णय भयो, यो त गैर लोकतान्त्रिक चरित्रको भयो। संविधान लोकतान्त्रिक भन्ने, संविधान समाजवाद उन्मुख भन्ने, तर जनताहरूमाथि चाहिँ प्रतिबन्ध लाउने। त्यस कारण म त भन्छु पर्सि सम्भवतः 27 गते, वैशाख 27 गते सर्वोच्च अदालतको एउटा निर्णय आउने जस्तो मलाई लाग्छ। म त भन्छु यो खुल्ला गर्नुपर्छ, यो जनताको अधिकार कुण्ठित गर्ने होइन,
सर्वोच्चमा पुगेर यो जुन पेन्डिङमा बसेको छ, वैशाख 27मा यसको निर्णय दिने भए चाहिँ सर्वोच्चले के निर्णय दिएला सर, खुलाइदेला?
दिनुपर्छ, यो हाम्रो माग हो। यदि जनताको हक अधिकारलाई कुण्ठित गर्यो भने नेपाली जनताले जो अहिले टार्गेट बनाइरहेका छन् नि, आफ्नो तिर कहाँ हान्ने, कहाँ हान्ने भनेर जनताले त खोजिरहेछ, को कसलाई हान्ने भनेर नि खोजिरहेको जस्तो लाग्छ मलाई। यसको चाहिँ यो तिरको टार्गेट अब नेपाली जनताले यी अहिलेका जो निर्णायक विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी यी निर्णायक जसले यो नेपाल विरुद्धको संविधान लिएर आए तिनीहरूमाथि चाहिँ जनताले टार्गेट निर्माण गर्छन् जस्तो मलाई लाग्छ।
ब्रह्माण्ड सर, तपाईँको दृष्टिकोणमा सर्वसाधारण जनताले शेरबहादुर, ओली र प्रचण्डलाई कसरी हेरे होलान्?
कसरी हेर्या होइन, यिनीहरूलाई कसरी सिद्ध्याउने भनेर खोजिरहेका छन्। कुरा बुझ्नुभयो नि मनोहर सर? हेर्ने कुरा त जनताको अवस्थाले नै यी अपराधीहरू राज्य दोहन गरेर, देशद्रोह गरेर, नेपाल जस्तो राष्ट्रलाई विदेशी सामु धितो राखेर यिनीहरू आफू चाहिँ एउटा वर्गीय राजनीतिको नाममा, प्रजातान्त्रिक अभ्यासको नाममा यिनीहरू खुङखार एउटा तानाशाहको चाहिँ सत्ता चलाएको अनुभव र अहिलेको नेपाली जनताको अवस्थाले प्रमाणित गरेकोमा यिनीहरूलाई कसरी सिद्ध्याउने भनेर खोजिरहेका छन्। जो म अहिले नेपाल भ्रमणमा रहेँ नि, उहाँहरूले मलाई भनेको नि यिनीहरूलाई कसरी सिद्ध्याउने सर, हामीलाई त कतिसम्म भन्छन् भने ए सर हामीलाई तपाईँले कसरी सहयोग गर्नुहुन्छ, के भन्नुहुन्छ, हामी त उस्तै पऱ्यो भने शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, झलनाथ यी पुरानाहरू जो छन् यिनीहरूलाई त हामीले मौका पाऱ्यो भने मारिदिन्छौँ हामी भन्छन्, हामीसँग सुझाव माग्छन्। मैले भने यो त तपाईँको राइट हो, तपाईँले जे निर्णय गर्नुहुन्छ। यो संविधानले पनि जनताको हातमा सार्वभौम अधिकार दिएको छ। यद्यपि संविधानले यो अपराध गर अरूलाई मार त भन्दैन, जनताले चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्न पाउने हक अधिकार यो संविधानले स्थापित गरेको छ, यो तपाईँहरूको निर्णय हो भनेको छु मैले चाहिँ है। त्यसकारण यिनलाई कसरी हेरेका छैन होइन, यिनीहरूलाई कसरी सिद्ध्याउने भनेर खोजिरहेको चाहिँ हाम्रो रिपोर्टमा त्यो छ। हामीले जनतासँग गरेको अन्तर्क्रियामा त्यसरी उहाँहरूको चाहिँ राय आएको छ।
जस्तै सर, अस्ति भर्खर 15 गते उपनिर्वाचन भयो दुई ठाउँमा होइन सर, बझाङ र इलाम।
हो इलाम,
त्यो चुनावमा आएको परिणाम अथवा त्यसलाई तपाईँले समीक्षा गर्नु पर्यो भने कसरी हेर्नुहुन्छ सर?
यो अहिलेको चुनाव त खासै त्यस्तो महत्त्व त होइन है,
084ले यसले केही प्रभाव अथवा केही आँकडा देखाउँछ, अनुमान गर्न सकिन्छ?
सकिन्छ जनता। अब 084 को आँकडा यो दुईटा चुनावलाई लिएर मात्र गर्ने होइन, जनताले विकल्पको रूपमा चाहिँ वैकल्पिक राजनीतिक शक्ति खोजेको कुरा त रासपा लगायत काठमाडौँमा बालेन लगायत हर्क र गोपी हमालको उहाँहरूको जितबाट नै वैकल्पिक शक्तिको खोजी भन्ने कुरा त पुष्टि हुन्छ पछि पनि। यद्यपि यो 2046 सालपछि नै विकल्पको रूपमा अब पहिला काङ्ग्रेसलाई बहुमत दिए होइन, पछि चाहिँ अब एमालेलाई पनि लिएर आइयो, अब हुँदाहुँदा माओवादीलाई पनि 64को चुनावमा विश्वास गरेकै देखियो होइन। अझ भएन 74को चुनावमा त वामपन्थीहरूलाई चाहिँ स्पष्ट बहुमत दिएर नै अगाडि बढाइएको दुई तिहाई नजिकसम्म चाहिँ पुर्याएकै हो भन्दा जनताको परिवर्तनको चाहना त पुष्टि हुन्छ। अब इलामको घटनालाई हेर्ने हो भने इलाममा चाहिँ सुवाङ नेमुवाङ भएकै कारणले चुनाव जित्या हो, त्यो एमालेको एजेन्डाको कारणले होइन। हेर्नुहोस् है, अब बझाङको त के अरे त्यो प्रदेशको चुनाव हो, अब प्रदेश यसलाई खारेजमा लानुपर्छ भन्ने हुँदाहुँदै पनि अब लोकतन्त्रमा मतै नदिने भन्ने कुरा चाहिँ हुँदैन। त्यसकारण महत्त्वपूर्ण म्यासेज के हो भने सुवाङलाई जिताउनु भनेको ए सक्षम युवा जनताको पक्षमा काम गर्नेलाई चाहिँ जिताउनु पर्छ है भन्ने।
युवा त अरू पार्टीको नि युवा थियो नि सर।
अरू पार्टीको त परिचालित भयो नि, यहाँ आदिवासी जनजातिको नाममा पहिचानको नाममा विदेशीको डलर खाएर चाहिँ अगाडि बढाउने, जस्तो मिलन लिम्बूको कुरा गरौँ।
ए
अब मिलन लिम्बू बिचरा चाहिँ माओवादीबाट पहिचानको पक्षधर उनी पत्रकार समूहमा रहेर चाहिँ आवाज उठाइरहेको मान्छे रासोपाले चाहिँ लगेर उम्मेदवार उठाउने भनेपछि त्यो त कुनै राजनीतिक चरित्र भएन कि। त्यस कारण अरे डेकेन्द्र लिम्बूजीले त पहिचानको पक्षधर पहिला उहाँहरूको चाहिँ 1200-1300 मतलाई अहिले 11,000मा त रूपान्तरण गर्नुभयो नि त होइन। त्यो पहिचानको पक्षधरहरू जति छन् उहाँले समेट्न सक्नुभयो। त्यसकारण युवा भनेको चाहिँ अब मिलन लिम्बू र सुवाङको हकमा चाहिँ सुवाङजीलाई जहाँसम्म लाग्छ उहाँ शिक्षित पनि हो, आजको समाजले शिक्षित खोज्छ होइन। उहाँले गर्नुभएको प्रयास पनि चाहिँ चुनाव जितिसकेपछि म सबैसँग छलफल गरेर यो पहिचानको पक्षमा इलाम जिल्लालाई अझ समृद्ध बनाउनेको लागि मैले के गर्न सक्छु, म उहाँहरू सर्वदलीय सर्वपक्षीय सबैसँग छलफल गरेर निकास दिन्छु भन्नुभयो नि त। हो, नेतृत्वको चाहिँ एउटा गुणको सङ्केत सुवाङजीले देखाइसक्नुभयो। त्यसकारण परिवर्तनको पक्षधर नेपाली जनता हो। अब 84मा पनि यसले चाहिँ त्यही सङ्केत गर्छ।
एमाले काङ्ग्रेस माओवादीको विकल्प खोजेको छैन सर जनताले अहिले पनि।
मैले भनिहालेँ नि, काङ्ग्रेस एमालेको विकल्प नै अबको खोजी हो।
होइन।
कुन चाहिँ वैकल्पिक शक्ति कुन हुनसक्छ सर? तपाईँले एकदम ब्रह्मले देखाएको कुरा भन्नुपर्दा है, हजुरको पार्टीको नाम नलिनुहोस्, जस्तै अहिले देखा जस्तै अहिले हजुरले भन्नुभयो जस्तै रासोपा 20-21 सिट ल्याउन सफल भयो होइन, जस्तै राप्रपाकै पनि अब लिङ्गदेलको नेतृत्वमा आएपछि यता कमल थापाको नेतृत्वपछि नेतृत्व थोरै परिवर्तन भएपछि अहिले निकै फर्स्ट आयो, 15-16 सिट कति ल्याएको छ होइन सर? जस्तै अब काठमाडौँ जस्तो महानगरपालिका एउटा देशको मुटुमा एउटा 31-32 वर्षको युवा, नामै नसुने युवाले आएर त्यत्रो भारी मत ल्याएर जित्नुभयो। अबको वैकल्पिक शक्ति कुन हुनसक्छ सरको विचारमा?
म यहाँलाई अलिकति समय लिएर यो कुरा प्रश्न राख्ने मैले अनुमति मागेँ। हामी देशव्यापी भ्रमणमा रह्यौँ, त्यो किन भन्दा काङ्ग्रेसबाट नि हुन्न, एमालेबाट पनि हुन्न, माओवादीबाट पनि हुन्न, कसैबाट हुन्न। अब हुन्छ कसरी भनेर हामीले जनतालाई प्रश्न सोध्यौँ। यद्यपि तपाईँले हाम्रो पार्टीको नाम नलिनुहोस् भन्नुभयो, हामीले पनि यस्तो हुन्छ कि भनेर वैकल्पिक राज्य प्रणाली, नेपालको नयाँ राज्य संरचना र वैकल्पिक संविधान समेत लिएर हामी जनतामा गएका थियौँ। हेर्नुहोस्, अबको संविधान यस्तो है, 47कोले नै पुग्दैन होइन, यो चाहिँ अहिलेको संविधान त नेपाल विपरीतको संविधान। अब देश र जनताको लागि यो मार्ग है, कम्तीमा नेपालले 100 वर्षको मार्गचित्र, जस्तो नेपालको स्ट्रक्चर इन्जिनियरिङ के हो, नेपाली जनताले चाहेका आधारभूत आवश्यकताहरू पुरा हुने माध्यम के, नेपाल कम्तीमा पनि आफू आत्मनिर्भर हुनको लागि कुन कुन विषयमा नेपालले चाहिँ आफूलाई निर्माण गर्न सक्छ होइन, कृषि, पर्यटन, जलको उपयोगद्वारा, खनिजहरूको उपयोगद्वारा भनेर त्यसको वैकल्पिक संविधान समेत हामी जनतामा लिएर गएका थियौँ। यस क्रममा जनताको अधिकांशको भनाइ हेर्नुहोस्, एउटै कुरा छ, सर हामीले काम गरेर खाने वातावरण भएन भन्ने उहाँहरूको भनाइ छ। अनि हामीले इमान्दार, उहाँहरूको हामीलाई प्रश्न, सर तपाईँहरू त नयाँ पार्टीको रूपमा आउनु भएको छ, हामीले इमान्दार मान्छे नै जिताएको, गलत मान्छे थिएनन् कोही पनि, तर क्याबिनेटमा गएपछि उनीहरू गलत किन गर्छन्, हामी माथि थप उनीहरूले दोहन किन गर्छन् भनेर हामीलाई प्रतिप्रश्न गर्नुभयो। यही क्रममा धेरै छलफल हुने क्रममा यो हाम्रो पूर्व पश्चिम दुवैतिर है, हामी पुसपछि देश दौडामा थियौँ। यो क्रममा के निष्कर्ष जनताको निक्ल्यो भने हामीले पनि त्यहाँ राख्यौँ हाम्रा कुराहरू। इमान्दार मान्छेले चुनाव जित्ने परिस्थिति छैन, यसको कारण यो संविधान हो, यो संवैधानिक संरचना भनेको चुनावी प्रणाली पनि हो। यसले गर्दाखेरि इमान्दार मान्छे एक त ठुलो पैसा खर्च गरेर चुनावमा जित हासिल गर्न सक्दैन, एउटा त्यहाँ समस्या भयो। अर्को संवैधानिक संरचनाले गर्दा एउटा मन्त्री अथवा प्रधानमन्त्रीले पनि केही गर्न नसक्ने कुरा बाबुराम भट्टराई लगायत थुप्रैले भनिसकेको अवस्थामा यो संविधान सबभन्दा अवरोध हो भनेपछि अब निकास के त भन्ने कुरा आयो। तपाईँले को प्रश्न यहाँ जोड्छु। अहिले पछिल्लो चरण नेपाली जनताले चाहेको, नेपाली जनताको निष्कर्ष है, तपाईँले भन्नुभयो काङ्ग्रेस, एमाले, माओवादी ठुला नेताहरूको विकल्प के अथवा शेरबहादुर, केपी ओली, प्रचण्डका निकास के भन्दा नेपाली जनताले हामीलाई गरेको रिपोर्टमा उहाँहरूको भनाइ इमान्दारले चुनाव जित्न सक्दैन, इमान्दारलाई जिताए पनि ऊ बेमान हुन्छ भने अब नेपालको सुरक्षा निकायलाई अगाडि बढाउनुपर्छ सर भन्ने विकल्प उनीहरूले निकालेका छन्।
सुरक्षा निकायको भूमिका के र सर? किन चित्त बुझेको छैन अथवा सुरक्षा निकाय अगाडि बढ्दा अथवा अगाडि बढाउँदा हुन्छ चाहिँ नि के सर?
एकैचोटि सारा विकृतिको अन्त्य हुन्छ। जस्तो यो सबभन्दा पहिला त नेपाल विपरीतको संविधान कोल्याप्स हुन्छ, नम्बर 1। अर्को भ्रष्टाचारबाट जन्मिएकाहरू, यिनीहरूलाई विदेशीले प्रयोग गरेर निर्णायक तहमा पुर्याएकाहरूको एकैचोटि चेन ब्रेक हुन्छ। अपराधी र भ्रष्टाचारीहरूको जो यिनीहरूको एउटा सञ्जाल थियो त्यो सञ्जालमा ब्रेकअप आउँछ। त्यसपछि अब यसको नेतृत्व त नेपाली सेनाले गर्नुपर्छ, सुरक्षा निकाय भन्ने बित्तिकै। त्यसपछि जब खराबहरूका विरुद्ध एकचोटि चाहिँ चेन ब्रेक हुन्छ तब बल्ल मात्रै इमान्दारहरूले सत्ता सञ्चालन गर्न सक्ने वातावरणको निर्माण हुन्छ भन्ने छ। अब सुरक्षा निकाय नै अगाडि बढेपछि के हुन्छ भन्ने कुरा कतिपयले चाहिँ यो भनाइ पनि आए, होइन सर सेनाको शासन त हामीले पाकिस्तानमा पनि हेरेका छौँ, म्यानमारमा पनि हेरेका छौँ, यहाँ 2061 माघ 19 पछि पनि हामीले हेऱ्यौँ होइन। जस्तो अब आज अघि सञ्चार दिवसको चाहिँ आज दिन पनि परेछ, यसलाई त 2061 माघ 19 पछि प्रतिबन्ध लगाइएको थियो नि त होइन। हो, यस्तो हुन्छ भन्दा हामीले उहाँहरूलाई के भन्यौँ भने यो विदेशी मोडेल हो। 2061 माघ 19 को सेना शाही सेना थियो, यहाँ ज्ञानेन्द्रको निजी स्वार्थको कारण सेना जस्तो संस्था प्रयोग भयो। अब चाहिँ शाही राजाको नेतृत्वमा हुनेवाला छैन। अब नेपाली सेनालाई, सुरक्षा निकायलाई नेपाली जनताले कमान्ड गर्नुपर्छ। हामी पनि वर्दी बेगरका, हतियार बेगरका सुरक्षाकर्मी हामी पनि बन्नु पर्यो। सुरक्षाकर्मी बन्नु पर्यो अथवा नेपाली सेना बन्नु पर्यो भनेको त अनुशासन हो, राष्ट्रप्रतिको जिम्मेवारी बोध हो, विकृति विसङ्गतिको विरुद्ध हो भन्ने कुरा नेपाली जनताले बुझेर सेनालाई ब्याकफोर्समा राखेर उनीहरूको सपोर्टमा भूपू सेनाहरू, भूपू प्रहरीहरू त गाउँ गाउँसम्म छन् नि। त्यसकारण खराबहरूका विरुद्ध चाहिँ अब गाउँ स्तरबाट लडाइँ लड्नुपर्छ र बल प्रयोग गर्नुपर्छ। अबको विकल्प भनेको नेपाली जनताले सुरक्षा निकाय अगाडि बढ भन्ने आन्दोलन नै निकास हो भन्ने कुरा चाहिँ जनताले हामीलाई भनेको छन्। तपाईँको एन्सर यही हो।
सर मैले भन्नुपर्दा नि सर, हाम्रो देशमा यो सङ्घीय संरचना, प्रदेश संरचना जुन 884 सांसद छन्, यत्रो जम्मो टिम मन्त्रीमण्डल अथवा यत्रो सांसदहरू हाम्रो देशलाई आवश्यक छ सर तपाईँको विचारमा?
होइन, आवश्यक नभएरै अब यसलाई बदल्नको लागि त नीतिगत निर्माणमा हामी पुग्नु पर्यो। अघि मैले भने नि, यहाँ यो चाहने पक्षधरहरू चुनाव जितेर 2/3 त पुर्याउनै सकिँदैन नि, किनभने नेपाल विरुद्धको संविधान ल्याएको कारणै यही हो। अब यसको लागि सटिक बाटो भनेको अघि मैले भने सुरक्षा निकायले यो सबै एकचोटि चेन ब्रेक गरेपछि यी कुराहरूलाई सबै फिल्टर गरेर नेपाल अनुकूलको संविधान र नेपाल अनुकूलको चाहिँ संरचना बनाएपछि यी सबै कुरा हटाएर सानो बढी बनाएर चाहिँ विकासमा लिएर जान बाटो खुल्छ।
सर यो शेरबहादुर ओली प्रचण्डलाई के यिनीहरूलाई थाहा छैन सर? यत्रो आवश्यक छैन प्रदेश, यत्रो सांसद हाम्रो देशको लागि आवश्यक छैन। देश टाट पल्टिसक्यो, जनताले खान नपाउने भइसक्यो, चुलो चौकामा आगो नबल्ने भइसक्यो, सर्वसाधारण जनतालाई गाई जात्रा छ। अब खालि अलिक भएको जग्गा जमिन खड्कुलो गाग्री सबै सुन बेचेर छोरछोरी सबै विदेशिया छन्, +2 पास गर्न पाएको छैन। एयरपोर्टमा तपाईँको बेलुका जात्रा जस्तो हुन्छ, हजुरले देख्नु भएको छ।
हो हो,
अब नेताको घैँटोमा कहिले काम लाग्ने? 884 सांसद राख्नु हुँदैन, यो आवश्यक छैन। अब हामीले त कमाइसक्यौँ, अब त घटाउनु पर्छ भन्ने त ज्ञान आउनु पर्ने नि। अब त यी त अरबपति भयो नि त। 50 सालमा थालमा चिया खाने मान्छे, एक जोर गतिलो जुत्ता लाउनु नपाएका मान्छे, एक थाल भात खानु नपाएका नेता अब त अरबपति भए। अब त देशलाई कमसेकम सही ट्र्याकमा ल्याउनु पर्ने यिनीहरूको अलिकति ज्ञान आउनु पर्ने होइन भने।
होइन आउनुपर्ने होइन, यिनीहरूकोमा ज्ञान आउनुपर्ने थियो भने 2072 असोज 3 को संविधान जारी भएको 1-2 वर्षपछि नै आउनु पर्थ्यो। अर्थात् यो नेपालको हितमा हुन्थ्यो र छिमेक अनुकूल समेतको संविधान हुन्थ्यो भने यिनीहरूले कानुन बनाउन सफल भइसक्थे। अहिले कानुन बनाउन नसकेर सुरक्षा निकायको विशेष गरी प्रहरी समायोजन सम्बन्धी कानुन पनि बनाउन सकेनन्, निजामती कर्मचारीको नि कानुन बनाउन सकेनन्, अघि तपाईँले भनेको चाहिँ सङ्घीयतालाई कार्यान्वयनमा लिएर जान पनि सकेनन्। यिनीहरू किन त भन्दा यो नेपाल प्रतिकूल भएको हुनाले, यो संविधान छिमेक प्रतिकूल समेत भएको हुनाले यो कार्यान्वयन हुन सक्दैन। यिनीहरू चेत्ने भए त्यही बेलामा चेत्थे। त्यसकारण अब यिनीहरूले अहिले लिएको नीति के देखिन्छ भन्दा नेपाली जनतालाई विदेशमा नखेदाएसम्म, नेपाली जनतालाई जति भोकमरीमा हाल्न सक्यो त्यति यिनीहरू अब एक छाक भात खानलाई जाने त विदेशै हो। अनि उनीहरूले यहाँ उनीहरूको विरुद्ध त्यो गरिब उत्पीडित जनताले, जो भोको पेटमा रहेका जनताले त नेतृत्वको विरुद्ध विद्रोह गर्ने आँट नहोस्, साहस नहोस् भनेर यिनीहरूले जनतालाई बाहिर जान, एयरपोर्टमा तपाईँले साँझ मात्र भन्नुभयो, बिहानदेखि बेलुकासम्म लाइन लाग्नुपर्ने अवस्था यिनीहरूले सिर्जना किन गरे भने यिनीहरूका विरुद्ध विद्रोह उठ्छ भनेर हो। कुरा बुझ्नुभयो नि, खेद्ने विद्रोह गर्ने शक्ति हुँदैन नि।
युवालाई लखट्ने खेद्ने।
त्यसकारण यिनीहरूले गरिब जनतालाई जति कल्यायो, अहिले आर्थिक जुन नाकाबन्दी यिनीहरूले सरकारले लगायो नि, जनतामा पैसा फ्लो नगरेर, ठेकदारहरूलाई पैसा नदिएर, यो भयो भने के हुन्छ भन्दा गरिब त बाँच्नको लागि त बाँच्नु त पऱ्यो नि, त्यसको लागि त विदेश जानु पऱ्यो। यिनीहरूको विरुद्ध चाहिँ विद्रोह गर्ने शक्ति उठान नहोस् भनेर चाहिँ बाटा भएका होलान् अहिलेका चाहिँ मेजर पार्टी काङ्ग्रेस, एमाले, माओवादी यी मेजर नेतृत्व हो। त्यसकारण त हामीले भनेको यिनीहरूले जनतालाई जति गरिब बनाउँछन्, जति त्यस्तो अवस्था बनाउँछ, यिनीहरू टिक्छु भन्ने यिनीहरूको चाहिँ बुद्धि होला। त्यसकारण यिनीहरू सुध्रिने होइन। यिनीहरूलाई अब एकचोटि हेर्नुहोस्,
प्रदेश सांसदले केही काम गरेर देख्नु भएको छ सर? सरकार ढाल्ने र बनाउने बाहेक।
यही त कुरा। प्रदेश भनेकै नेपाली जनतालाई कजाउनुको निमित्त, नेपाली जनतालाई चाहिँ भोकमरीमा पार्नको निमित्त बनाएको, नेपाल राष्ट्रलाई नेता बाहेक चल्नै नसक्ने अवस्था सिर्जना गर्नको लागि पैसा छ भने अहिले नेता र कर्मचारीसँग छ पैसा, होइन, जनतासँग त छैन नि। जनता त यही फेरि राज्यले भन्छ नि त, अहिलेको प्रधानमन्त्री अर्थमन्त्री सबैले भन्छन् कि यहाँ रेमिट्यान्स नआउने हो भने राष्ट्र चल्दैन, रेमिट्यान्स राष्ट्र चलेको त यिनीहरूले स्वीकारेका छैनन्। त्यसकारण यो प्रदेश संरचनाले चल्छ कि चल्दैन? होइन, चल्दैन। त्यसकारण यसको एउटै उपाय अब नेपाली सेनाले साथ दिएर, नेपाली जनताले नेपाली सेनाको सुरक्षा निकायको साथ लिएर यिनीहरूका विरुद्ध चाहिँ विद्रोह उठाउनुपर्छ। यसको निकास त्यही हो।
सर कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। हाम्रो जुन लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई केही भन्नु छ सर अन्त्यमा?
दर्शकहरूलाई चाहिँ विशेष गरी मैले फेरि पनि फोकस गरेँ, यो सारा समस्याको एउटै जड नेपाली सेनालाई साथ दिनुहोला। भूभू सुरक्षाकर्मीहरू हाम्रो पार्टी नेपाल त कार्यक्रम लिएर अहिले गाउँ र नगरमा टोल टोलमा आउँदैछ, त्यहाँबाट हामी बल प्रयोग गर्ने भनेका छौँ। बल प्रयोग भनेको भ्रष्टाचारमा लिप्त चाहे जुनसुकै पार्टीका नेता हुन् चाहे पार्टीका नेता नहुन्, उनीहरूमाथि घेराबन्दी गर्नको लागि चाहिँ हामीले एउटा टिम बनाऊँ, यो गाउँ स्तरबाट सुरुवात गरौँ र नेपाली सेनालाई अगाडि बढ्नको निमित्त, नेपाल प्रहरीलाई चाहिँ साथ दिनको निमित्त अहिले जनताले अब आवाज उठाउनुपर्छ। यो आवाजको निमित्त तपाईँहरू तयार गर्नुहोला। हाम्रो पार्टी नेपाल तपाईँहरूसँग सहकार्य गर्न आउँदैछ। अबको एक मात्रै तपाईँले चाहेको इमान्दार मान्छेले सत्ता चलाउने स्थितिको सिर्जना भनेको चाहिँ सारा विकृति यो भ्रष्टाचारबाट जन्माइएको होइन, विदेशीको लगानीद्वारा अगाडि बढेको, यिनीहरूले मदन भण्डारी मारेर चाहिँ यिनीहरू उदाए, दरबार हत्याकाण्ड गरेर चाहिँ यिनीहरू उदाए। यिनीहरूको एउटै अचुक औषधि एकचोटि निमिट्यान्न यिनीहरूलाई पार्ने भनेको सेनाको नेतृत्वमा सुरक्षा निकायद्वारा चाहिँ सत्ता सञ्चालन हो। त्यो सुरक्षा निकायले भनेको परिचालन गर्ने भनेको नागरिक सरकार हो। त्यो नागरिक सरकारको नेतृत्व गाउँमा तपाईँ हामीले, केन्द्रमा राष्ट्रिय व्यक्तित्वहरूले चाहिँ सरकार बनाउने परिस्थिति निर्माण गर्नुपर्छ। सुरक्षा निकाय जिन्दाबाद भनेर तपाईँहरू अगाडि आउनुहोला, यही सन्देश दिन चाहन्छु।
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रमबाट हाम्रो प्राविधिक मित्र रमा कार्की र हाम्रो अतिथि गोविन्द बोहरा ब्रह्माण्ड, म कार्यक्रम सञ्चालक मनोहर थापा, हाम्रो सबै टिम कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।